ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। परम मंगलमय परात्पर अखिलेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक असंख्य कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद कंद चिन्मूर्ति नन्द नन्दन श्याम सुन्दर भक्त वत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु उनै बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणमा कोटि कोटि नमन गर्दै दण्डवत गर्दै यसै गरेर यस व्यास मण्डपमा आवाहित पूजित स्थापित अनि उच्च आसनमा विराजमान हुने लक्ष्मीनारायण भगवानका चरणारवृन्दमा यो मनलाई स्थित गराउँदै ब्रह्मवाणी श्रीमद् भागवत महापुराणको पाठ प्रवचन गरेर यस गाउँमा, यस क्षेत्रमा, यस समाजमा यदि कोही लडेर मरेका छन्, कोही अपगतिमा मरेका छन् भने तिनीहरूले पनि मुक्ति प्राप्ति गरून् भनेर यस हेतुले आयोजना गर्नुभएको यो श्रीमद् भागवत महापुराणको यो दिव्य पाठ गरेर सबैलाई मुक्ति दिलाउनका लागि पाठ गर्नुहुने उपवाचक गुरुवर लगायत यस मेरो आवाजलाई यत्र तत्र सर्वत्र भक्त सज्जन वृन्दका ती कर्णपुटसम्म पुर्याउन सहयोग गर्नुहुने अपरेटर मित्रहरू लगायत यस कथाको बीचबीचमा भक्ति सङ्गीत प्रवाह गरेर हामीहरूलाई मन्त्रमुग्ध बनाउनुहुने कला र गलाका धनी सङ्गीतकार मित्रहरू, यसै गरेर सर्वप्रथम त कर्ता आयोजक परिवारलाई सहित यत्र तत्र अन्यत्र अनि सर्वत्रबाट एकत्र भएर भागवत रूपी भागीरथी गङ्गामा गोता लगाएर आफ्नो जीवनलाई चरितार्थ बनाउन पाल्नुहुने भक्तिमयी वात्सल्यमयी करुणामयी माताहरू लगायत वैराग्यमय पिताहरू, धर्मप्राण दाजुभाइ दिदीबहिनी लगायत समस्त भक्त प्रेमी सज्जन वृन्दहरूलाई दस औँला जोडेर श्री राधे भन्न चाहन्छु, स्वीकार्नुहोस्। आउनुहोस् भक्त सज्जनवृन्द, हामीहरूले गत दिनका प्रसङ्गमा भगवानका ती दिव्य दिव्य सुमधुर पावन चरित्रहरू श्रवण गर्दै आज तृतीय दिवसमा उपस्थित भइसकेका छौँ। संसारमा रुमलिएको यो हाम्रो हृदय अनि संसारमा छरपष्ट भएको यो हृदयलाई एकत्रित गर्दै परमात्मामा आफ्नो यो अन्तर्हृदयलाई स्थित गराउँदै केही क्षणको लागि यो शरीरलाई बिर्सेर अनि घर परिवार आफन्त इष्टमित्रलाई बिर्सेर उनी परमात्माको ध्यान गर्दै कथामा मग्न हौँ। किनभने एकजना महात्माले हामीलाई वृन्दावनमा बस्दा भन्ने गर्नुहुन्थ्यो, हामी प्रातःकाल जब मन्दिरको ढोका खोलेर जब मन्दिर उगार्ने गर्थ्यौँ तब घन्टी बजाउने गर्थ्यौँ। त्यस समयमा छेउमा एकजना महात्मा बस्नुभएको थियो। उहाँ महात्मा आउनुहुन्थ्यो अनि हामीहरूलाई भन्ने गर्नुहुन्थ्यो, हे बाबु हो, यति टाढाबाट तपाईँहरू आउनुभएको छ, के गर्नका लागि? भागवत श्रवण गर्नका लागि, भागवतको चर्चा परिचर्चा, भागवत भगवानको सेवा गरेर ती मानव मात्रको कल्याण गर्नका लागि आज दिव्य ज्ञानको त्यो पोको बोकेर नेपाल त्यस राष्ट्रमा छिर्नका लागि आउनुभएको छ। यस कारणले जीवनमा एक मात्र उपाय यदि हजुरहरूले गर्नुभयो भने संसारका ती आफ्ना गाउँ समाजहरू सबै हजुरहरूले के गर्न सक्नुहुन्छ, उनीहरूलाई एउटा दिव्य ज्ञानको उपदेश गर्न सक्नुहुन्छ। एउटा काम गर्नुहोस्, हामी भन्ने गर्थ्यौँ, गुरुबार बताइदिनुहोस् न त के काम गर्नुपर्ने हो। त्यस समयमा गुरुजीले भन्नुहुन्थ्यो, हेर, यदि प्रष्टा वक्ता बन्नु छ भने, प्रष्टा वक्ता बन्नु छ भने एउटा मात्रै काम गर, तिमी कथाको रूपमा नबोल, किताबमा लेखेको अनुसारले नबोल, अन्तर्हृदयबाट बोल्ने गर, तिमीले समाज सुधार्न सक्छौ अनि समस्त प्राणीहरूलाई हित गर्न सक्छौ। यस्ता दिव्य उपदेश दिनुहुन्थ्यो। यसै कारणले संसारमा मरेर लिएर जानु के छ र भक्त सज्जनवृन्द, आज यस गाउँमा दिव्य भागवत लागेको छ। यदि आज हामीहरूले ती परमात्माका दिव्य चरित्रहरू श्रवण गरेनौँ भने त हाम्रो यो शरीर एउटा पशुवत हुनेछ।
यस कारणले यो मनलाई परमात्मामा लगाउँदै आउनुहोस्। अब भागवतका यी दिव्य चरित्रहरूमा प्रवेश गरौँ। सुखदेवजी महाराजले आज राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, हे राजन, यी दुवैजनाको प्रसङ्गभित्र मैत्रेयजी मुनिले विदुरजीलाई बताउँदै हुनुहुन्छ यी दिव्य कथाहरू। अगाडिका प्रसङ्गमा मैत्रेयजी महाराजले विदुरजीलाई दिव्य यस संसारको जुन देशमा हामी बसेका छौँ, जुन पृथ्वीमा बसेका छौँ, यो पृथ्वीको सृष्टि कसरी भयो, कस्तो अचम्मको छ यो सृष्टि, हेर्नुहोस् त। ऋतु ऋतुमा आफै परिवर्तन हुन्छ, कहिले पानी आइदिरहेको हुन्छ, कहिले घाम टन्टलापुर, कहिले यस्तो जाडो छ। बोलो भागवत भगवानको। यस्तो अचम्म खालको पृथ्वी कसरी सृष्टि गर्नुभयो यो जान्न चाहन्छु। तब मैत्रेयजी महाराजले विदुरजीलाई भगवानले सृष्टि गर्नुभएका यी दिव्य चर्चाहरू श्रवण गराउनुभयो, जहाँ मानसिक सृष्टिहरू थिए, 10 प्रकारका सृष्टिहरू थिए, जो सानै 5 वर्षको बालकमा बालककै अवस्थादेखि माथिको अवस्थामा पुग्न नपाउने गरी जो जन्म लिने साथ मानसिक सृष्टि गर्न साथ उनीहरू झोला कुम्टो बोकेर लागे भगवानको तप गर्नका लागि, भगवानको भजन गर्नका लागि। जो चार ऋषिहरूको नाम थियो सनत, सनन्दन, सनातन र सनत कुमार। सर्वप्रथम यी चारजना ऋषिहरूको सृष्टि गर्नुभयो। अब सृष्टि त गर्नुभयो, के को लागि गर्नुभएको थियो भन्दा यो संसार प्रजाहरू विस्तार गर्छन् भनेर सृष्टि गर्नुभयो। तर झोला कुम्टो लिएर भगवानको भजन गर्न निक्ले। ब्रह्माजीले भन्नुभयो, भाइहरू कता लागेका, सृष्टि गर्नुपर्छ, तिमीहरूलाई भगवानको नाम लिनको लागि मैले सृष्टि गरेको होइन। चार ऋषिहरूले मुसु मुसु हाँस्थे भने, प्रभु म त भगवानको नाम लिनका लागि जन्मेका हौँ, सृष्टि यस्तो दुःखमा हामी फस्दैनौँ। सन्तान जन्माउनु, विवाह गर्नु, है एकचोटि राधे राधे भनिदिनुहोस् त, कति दुःखको कुरो। यस कारणले परमात्माको नाम मात्रै लिने हो, सृष्टिको यो झमेलामा नफस्ने। ब्रह्माजीलाई बडो क्रोध आउन लाग्यो, मैले भनेको नमान्ने। बोलो भागवत भगवानको। माता पिताले भनेको नमान्ने यहाँदेखि प्रारम्भ भएको है, देख्नुभयो होइन? यी सनत, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषिहरूले सृष्टि जुन पृथ्वीमा सर्वप्रथम जन्म लिए, यिनीहरूले नि साक्षात ब्रह्माजीले भनेको पनि मानेनन्। त्यसो भए कहिलेदेखि स्टार्ट भएको रे नि? आज एउटा छोराछोरीले अलिकति मानेन भन्दैमा हामीहरूले मन दुखाउन मिल्दो रहेछ त। यो त परम्परागतको प्रचलन रहेछ। बोलो पतित पावन भगवान नामको। अब सृष्टि गर भन्दा मानेनन्, सृष्टि गर भनेर नमानिसकेपछि बडो क्रोध आउन लाग्यो, त्रिनेत्र बल्न लागे, शिवजीका ब्रह्माजीका ती शरीर पुलकित हुन लागे, रौँ ठाडा ठाडा हुन लागे। यी दुईटा आँखी भौँको बीचबाट एउटा सानो बालक उत्पत्ति भयो, रुन लाग्यो, कराउन लाग्यो। अनि ब्रह्माजीलाई भन्छ, के भन्छ भन्दा, नामानि कुरु मे धाता स्थानानि च जगत गुरो सबैरुरोध देवानां पूर्वजो भगवान भव। बोलो पतित पावन भगवान नामको। रुन प्रारम्भ गरी जन्म लिन साथ कस्तो अचम्मको बच्चा होला। एकचोटि राधे राधे भनिदिनुहोस् त आमाहरू। अब यस प्रकारले जन्मिन साथ रुन लाग्यो अनि ब्रह्माजीको अगाडि हात जोडेर भन्छ, के भन्छ भन्दा, स्थानानि प्रभु, मेरो स्थान बताइदिनुहोस्, कहाँ बसौँ। पुनः भन्न लाग्यो, नाम चाहिँ के राखिदिनुहुन्छ, लु नाम पनि राखिदिइहाल्नु पर्यो। ब्रह्माजीले भन्नुभयो, हेर बाबु, तिमी जन्मिन साथ रुन लाग्यौ, त्यस कारणले तिम्रो नाम आजदेखि रुद्र भयो। अब तिमी के गर भन्दा, तिमीलाई मैले पटरानी पनि दिएँ, जन्मिन साथ पटरानी पनि दिएँ, अब गएर तिमी सृष्टि गर। रुद्रले सृष्टि गर्न प्रारम्भ गर्नुभयो। यस्तो भयङ्कर सृष्टि गर्न लाग्नुभएको त भयो, कसैको मुख उल्टा छ, कसैको हात खुट्टामा छ, कसैको खुट्टा टाउकोमा छ, भयङ्कर भूत प्रेतको सृष्टि गर्न लाग्नुभयो। ब्रह्माजी डराउँदै आएर भन्नुभयो, अलम प्रजा विसृष्टावि राजऋषि भी सुरोत्तम, अरे कहाँ यस्तो भयङ्कर सृष्टि गरेको, मलाई नि खाना आइरहेका छन्, लु रोक बाबु तिम्रो यो सृष्टिको, तिमीले सृष्टि गर्न नसक्ने रहेछौ, तिमी गएर कैलाशमा बसेर ध्यान गर। अब पुनः ब्रह्माजीले सृष्टि गर्न प्रारम्भ गर्न लाग्नुभयो। भक्त सज्जनवृन्द, यस्तै आजका यस प्रसङ्गहरू उनै परमात्मा भगवान कृष्णका चरणारवृन्दमा अर्पण गर्दै अनि ती भगवान जो भगवान समस्त भक्तहरूका अन्तर्हृदयमा हुनुहुन्छ ती परमात्मालाई स्मरण गर्दै आजका यी दिव्य कथाहरू म यही समापन गर्दै आजको यो वाणीलाई यहीँ विश्राम दिँदछु। पूर्णमदः पूर्णमिदं पूर्णः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्ण एव वशिष्यते। अन्तिममा एउटा वाक्य बोल्दैछु भक्त सज्जन, पुनः भोलि पनि हजुरहरू यस्तै सभ्य भव्य तरिकाले उपस्थित हुनुभयो भने यसरी नै परमात्माका दिव्य चरित्रहरू हामी श्रवण गराउने नै छौँ, हजुरहरू श्रवण गर्नु नै हुनेछ भन्दै यो माइकलाई म यही विश्राम दिन चाहन्छु। बोलो पतित पावन भगवान नामको।